हेलो गाइज, सबैलाई गुड मर्निङ है। आज फेरि नयाँ भिडियोको साथमा आएको छु। आजको यात्रा चाहिँ यो हफरबादेनसम्मको हुनेछ है। हिजो म रियादमा लोड गरेको थिएँ अनि हिजो दिउँसो 3 बजीतिर म रियादमा लोड गरेको थिएँ अनि अहिले चाहिँ म यो हफरबादेनतिर पुग्न लागेको छु है। अब रियादको भिडियो कति बनाउनु भनेर म रियादको भिडियो बनाइनँ, त्यसैले यो हफरबादेनतिरको भिडियो बनाएको छु। भिडियो हेरेर साथ दिनु होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने यो मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि नोटिफिकेसनलाई अल गरिदिनु होला, ताकि मेरो भिडियो तपाईँहरूकोमा सबैभन्दा पहिला पुगोस्। देख्न सक्नुहुन्छ यो हफरबादेनको बिहानको 9 बजेको भ्यू यस्तो छ। अब दुई ट्र्याकको बाटो, कहीँ राम्रो बाटो छ, कहीँ बिग्रेको छ है, खाल्टाखुल्टी छ। यस्तो छ गाइज यहाँको बाटो है। देख्न सक्नुहुन्छ है, यसले चाहिँ यो के अरे भेडा लिएर आइरहेको छ। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँको एउटा सब्सक्राइबले मलाई अझै नयाँ नयाँ भिडियो बनाउने जोस आउनेछ। म नयाँ क्रिएटर भएको हुनाले है, मेरो एकदमै थोरै सब्सक्राइब छ अनि तपाईँहरू पनि सब्सक्राइब गरेर अनि सपोर्ट गर्नुहोला। बाहिर एकदमै हावा चलेको छ है, अनि आवाज पनि एकदमै ठुलो आइरहेको छ बाहिरको। यो सिसा लगाउँदा पनि आवाज आइरहेको छ। साउदीमा एकदमै हावा चल्छ है, यहाँ रुख बिरुवा नभएको हुनाले अब हावाहरू एकदमै चल्छ अनि धुलो पनि एकदमै उठ्छ है। किनकि अब नेपालतिर त अब रुख बिरुवाहरू छन्, अब रुख बिरुवाले अब अलिअलि हावाहरू छेक्छन्, त्यही भएर हावा कम चल्छ नेपालमा। यहाँ चाहिँ रुख बिरुवा केही छैन है, जता पनि रम्बल घारी छ, देख्न सक्नुहुन्छ बालुवै बालुवा, रम्बल घारी सम्म ठाउँ, त्यही भएर एकदमै हावा चल्छ है। अहिले चाहिँ अगाडिबाट एकदमै ठुलो हावा आइरहेको छ, गाडी पनि भागे यो दौडिरहेको छैन, म त्यही भएर गाडी बिस्तारै हिँडिरहेको छ सत्री सत्रीमा। अनि मलाई हतार पनि छैन अब, किनकि म यहाँबाट करिब 40 किलोमिटर छ हफरबादेन पुग्न है। हफरबादेनमा म खाली गर्नेछु अनि फेरि त्यहाँबाट कतातिर हुन्छ थाहा छैन, फेरि भिडियो बनाउने नै छु नयाँ ठाउँको परेछ भने। करिब यहाँबाट खाली गर्ने ठाउँ 10 किलोमिटर छ है। अब मलाई करिब 15-20 मिनट लाग्छ यहाँबाट खाली गर्ने ठाउँ पुग्नलाई, किनकि यो रोडमा 50 को स्पिड छ है, अनि त्यही भएर म बिस्तारै हिँडिरहेको छु। यहाँ चाहिँ 50 भन्दा माथि हिँड्यो भने क्यामेराले हान्छ, त्यही भएर म बिस्तारै हिँडिरहेको छु। देख्न सक्नुहुन्छ हफरबादेन यस्तो छ। हामीलाई हान्ने क्यामेराहरू यस्तै यस्तै हुन्छ है, देख्न सक्नुहुन्छ। यो क्यामेराले 50 भन्दा माथि हिँड्यो भने हान्छ। अनि त्यहाँ अगाडि पनि क्यामेरा छ। यो चाहिँ भर्खरै नयाँ हालेको क्यामेरा हो, तर चालु छ कि छैन थाहा छैन, त्यही पनि म गाडी स्लो गर्नेछु यहाँ पनि। हेर्न सक्नुहुन्छ यहाँको ठाउँ दामी छ, हेर्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ साथीहरू यहाँ कतिको हावा चलेछ भनेर। यहाँ घाँसहरूले कति फलिरहेको छ। साइड साइडमा खजुरका बुट्टाहरू रोपेका छन् है। यतापट्टि साइडमा पनि खजुरका बुट्टाहरू छन् अनि घाँसहरू छन्, अनि उतापट्टि साइडमा पनि खजुरका बुट्टाहरू छन् अनि घाँसहरू छन् है। अनि यो बिचमा पनि यो खजुरका बुट्टाहरू रोपेका छन्, हेर्न सक्नुहुन्छ यो खजुरको बुट्टाहरू। अहिले चाहिँ फल्न बेला भयो यहाँ खजुर है, अब फलिरहेका छन्, सानो सानो छन्। यस्तो छ साथीहरू होइन यहाँको भ्यू। अब हफरबादेन सिटी चाहिँ यतातिर छ है।
यतातिर चाहिँ यो चाहिँ हफरबादेन सिटी पर्छ है। यता पनि यो हफरबादेन सिटी, यो चाहिँ जाने हफरबादेन जाने रोड, सिटी जाने रोड है। यो चाहिँ पुल देख्न सक्नुहुन्छ। यहाँको कुब्री, अरबीमा कुब्री भन्छ यसलाई। हामीले हान्ने क्यामेरा यही हो है साथीहरू, यही हो हामीले हान्ने क्यामेरा। यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ यस्तो दामी छ के यहाँको भ्यू है। ओह्रालो छ यहाँ, ओह्रालो फेरि उकालो यस्तो छ, यस्तो छ है साथीहरू। यहाँको फरबादेन सिटी यता छ। यो चाहिँ दुबईको गाडी हो, यस्तो छ है साथीहरू। यहाँ चाहिँ अब चाहिँ म यो खाली गर्ने नजिक नजिक आइपुगेँ है। अब यहाँबाट करिब 5 किलोमिटर जति छ खाली गर्ने ठाउँ पुग्नलाई। म चाहिँ यो रेड लाइटबाट लेफ्ट हान्ने छु है। यो देख्न सक्नुहुन्छ यो अगाडिको क्यामेरा, यो रेड लाइट तोड्यो भने यो क्यामेराले हान्छ है। यसले हान्यो भने 3000 आउँछ। यो रेड लाइट तोड्यो भने चाहिँ यसले चाहिँ हान्छ है। म चाहिँ यहाँबाट फेरि राइट हान्ने छु खाली गर्न जानलाई। यहाँबाट करिब 500 मिटर छ है जम्मा। फाइनली अहिले चाहिँ म यो खाली गर्ने ठाउँ पुग्न लागेँ है। अब म चाहिँ यहाँबाट लेफ्ट हान्ने छु है। यो सिधै गयो भने त अब सिटीतिर पुग्छ होला, गएको छैन सिधै। अब चाहिँ म यहाँबाट लेफ्ट हानेर यो खाली गर्ने ठाउँ है। हेर्न सक्नुहुन्छ यो चाहिँ फाइनली म चाहिँ अहिले खाली गर्ने ठाउँ आइपुगेँ है। हेर्न सक्नुहुन्छ यहाँ खाली हुन्छ मेरो।